हामी सुदनका बारेमा डकुमेन्टहरू दिन्छौँ, यो इस्युहरू दिन्छौँ, लिङ्क।
ल, यो भिडियो कस कसले हेर्नुभयो? एउटा व्यक्तिलाई, एउटा व्यक्ति फसाउनको लागि कति मान्छे पछि लाग्दा रहेछन्, पैसाको थाक कति धेरै ओछ्याउन तयार हुँदा रहेछन्। यो राम्रो तरिकाले कमाएको पैसा हो भने, एउटा दुःख मेहनत गरेर आफ्नो आफ्नो हड्डी खियाएर कमाएको पैसा हो भने 10-10 लाख एउटा व्यक्तिको ल एउटा केही बेइज्जत गरेर कुनै पनि एउटा सामाजिक सञ्जालमा लेखिदे भनेको भरमा 10 लाख रुपियाँ पैसा फाल्छ कोही व्यक्तिले? 10 लाख रुपियाँ पैसा दिन्छु भन्छ। त्यो नेपालमा बसेर एउटा इमान्दार तरिकाले 10 लाख रुपियाँ पैसा कमाउनलाई कति समय लाग्छ? अनि एउटा व्यक्तिसँग रिस उठ्यो भन्दैमा ल म तँलाई 10 लाख रुपियाँ पैसा दिन्छु, सुदन गुरुङको चाहिँ सबै सारा नेपाली सारा दुनियाँले देख्ने गरेर छाता छुल्लो बनाएर यसको बेइज्जत गरेर पत्र पत्रिका के केमा हुन्छ सबैमा हेडलाइन लेखिदे भनेर कोही मान्छेले पैसा दिन्छ? राम्रो तरिकाले राम्रो छवि बनाएर कमाएको पैसाले कोही पनि मिडिया किन्छ त्यसरी? मिडियाहरू भनेको स्वच्छ तरिकाले हैन, पक्ष विपक्ष केही पनि नभइकन जे देखो त्यो छर्लङ्ग लेख्नु पर्ने होइन। अनि जसरी अहिले तिमीहरू घन्टेका समर्थकहरू गाली गर्छन्, गलोज गर्छन्, तिमीहरू जस्तोलाई गर्छन्। तिमीहरू जस्तोलाई एउटा इमानको जगमा बसेर काम गर्ने मान्छेले यसरी फसाउँछौ भने तिमीहरूलाई के गर्ने? गाली नगरेर तिमीहरूलाई गोली हानेर मारिदिउ भन्दा फेरि सजाय भइहाल्छ। सुध्रिन्छौ कि भनेर तिमीहरूलाई सजेस्ट गराएको, त्यसलाई गाली भन्दैन, त्यसलाई आशीर्वादको रूपमा ल्याऊ। तिमीहरू जस्तो यस्तो बिग्रेको पङ्गुहरूलाई जो व्यक्तिले बनाउन खोज्दैछ, दुई चारवटा आलोचना गरेर तिमीहरूलाई सपार्न खोज्दैछ भने तिमीहरू सुध्र्यौ। एउटा व्यक्तिलाई फसाउनको लागि 10-10 लाख रुपियाँ पैसा दिएर अनि व्यक्ति फसाइदियौ, उसको चाहिने नचाहिने कुरा केही पनि चाहिएन हैन, उसको तथ्य प्रमाण तिमीहरूलाई केही पनि चाहिएन, तथ्यहीन भएर समाचार लेख्दा भयो हैन। यदि त्यो पैसा तिमीहरू लिँदैन थियौ भने फुत्त फालिदिएको भइहाल्थ्यो नि त्यति बेला, ला भनेर तेरो पैसा किन चाहियो हामीलाई, यस्तोमा बिक्ने देखिस् भनेर भन्न सक्दैन थियौ। यदि राम्रो इमानको थियौ भने रवि लामिछानेलाई तिमीहरूले होइन फसाएको बाह्र भाइले, तिमीहरूले होइन, त्यही कुरा देखेर नेपाली जनताले सक्नेले मुखले बोले, नसक्ने चुपचाप लाइक भोट परिवर्तन गर्न बसेका थिए, मत परिवर्तन गर्न बसेका थिए। लाखलास देख्लास भनेर 84मा देख्लास भनेर भनेको थिए, जनताले 82मै देखाइदिए, देखिहाल्यो होला, देख्यौ नि। त्यस कारणले गर्दाखेरि सत्य सत्य नै हुन्छ। घन्टे पार्टीहरूले विरोध मात्रै गर्दैन, बुझ्यौ नि, समर्थन पनि गर्न जान्छ। राम्रो मान्छे मजाले चिनेर समर्थन गर्छन् घन्टे पार्टीहरूले, बुझ्यौ। तिमीहरू जस्तोको समर्थन गर्नु भनेको नि आफैलाई हार्म गराउनु हो, आफ्नो इज्जत नराख्नु हो तिमीहरूलाई सपोर्ट गर्नु भनेको, बुझ्यौ। राम्रो मान्छेको सपोर्ट गर्दाखेरि तिमीहरूले खरानी ग्याङ भन्छौ भने पनि ठिक छ, तिमीहरूले त लगाइदिएको ट्याग त हो, गरेको त केही देखेको छैनौ, अनि के भन्ने त अब भनेर भन्दा कहिले लुसिफर कहिले खरानी ग्याङ, त्योभन्दा विकल्प तिमीहरूले केही भन्न जान्दैनौ हैन। घन्टे ग्याङले अहिलेसम्म नेकपा एमालेबाट उठ्नुभएका सांसद अहिले सांसदै हुनुहुन्छ, जुन इलामबाट उठ्नुभएका सुवाङ नेमाङको बारेमा कोही व्यक्तिले नराम्रो भनेको छ? सुवाङ नेमाङको बारेमा कोही व्यक्तिले नराम्रो भनेको छ? घन्टे पार्टीले भनेको छ? राम्रो मान्छे मजाले चिन्छ घन्टे पार्टीले। महावीर पुनलाई नराम्रो भनेको छ? घन्टे पार्टीले राम्रो व्यक्ति मजाले चिन्छ, राम्रो छवि भएको, राम्रो क्यारेक्टर भएको, जनताप्रति वफादार नहुने, शालीन हुने नेतालाई मजाले चिन्छ घन्टे पार्टीले। तिमीहरू जस्तो यस्तो दलालहरूलाई राम्रो भन्दिन पर्ने? किन राम्रो भन्ने? तिमीहरू पो पैसाको बिटो बिटो लिएर तिमीहरूले नराम्रोलाई राम्रो, राम्रोलाई नराम्रो भन्छौ। हामी नेपाली नागरिक हौँ, हामी स्वच्छ विचारको नागरिक हौँ, हामीले किन भन्ने? हामीले जे देखौँ त्यही भन्यौँ, त्यही भएर त छुच्ची भन्छौ, त्यही भएर त चोथाले भन्छौ, मुखाले भन्छौ। हो, देखेको कुरा बोल्ने नै हो। तिमीहरूको नजरमा छुच्ची जेसुकै भनेर केही फरक पर्दैन, तर राम्रो मान्छेले त राम्रै भन्छन्। काम गर्नको दुःखले चोरेर खानेहरूलाई, दलाली भ्रष्टाचारी मान्छे बेचेर खानेहरूलाई मागेर खानेले जवाफ दिनुपर्छ।
किशोर श्रेष्ठले आफ्नो त्यो प्रमाण बाहिर निस्किने बित्तिकै जुन 10 लाख रुपियाँ घुस लिएर र अनि एक बोतल चाहिँ ग्रिन लेबलमा बिकेको उसको प्रमाण बाहिर आउने बित्तिकै मलाई चाहिँ यसरी फसाएको, यस्तो तँलाई फसाएको पनि तँलाई जुन कुराको रेकर्डहरू देखाएको छ नि त्यहाँ, त्यो रेकर्डको बारेमा बोल्न त अरू कुरै नगर के, अरू कुरै नगर। तैँले घुस लिएको कुरा, तँलाई घुस दिएको कुरा, हरेक कुरा तैँले घुस लिएर 10 लाख रुपियाँ घुस र एक बोतल ग्रिन लेबल लिएर चाहिँ तैँले समाचार लेखेको प्रमाण हरेक कुरा बाहिर आइसक्यो केटा, बुझिस् नि फोक्से? तेरो पनि अब छानबिन गतिलो तरिकाले हुन्छ, पर्खे। हाम्रो गृहमन्त्री सुदन गुरुङलाई फसाउनको लागि हैन जनआस्थाको त्यो किशोर श्रेष्ठ भन्ने छ नि, त्यसले भारतीय दलालबाट चाहिँ 10 लाख रुपियाँ घुस लिएर चाहिँ एक बोतल ग्रिन लेबलमा चाहिँ बिकेर चाहिँ यसले केसम्म गरेको रहेछ भन्ने कुरा तपाईँहरू सबैजनालाई मैले दुधको दुध पानीको पानी मैले सबै कुरा प्रमाणहरू राखिदिएको छु। प्रमाणहरू सबैजना तपाईँहरूले पनि हेर्नु यहाँ माथि होइन। त्यस पछाडि अनि भन्नु होला कि यसले केसम्म चाहिँ गरेको छ, केसम्म चाहिँ नगरेको रहेछ भन्ने कुरा सबै कुरा प्रमाणहरू। के मैले यसलाई पहिल्यै भनेको थिएँ क्या, यो केही न केहीबाट परिचालित छ यसले, नत्र भने यति धेरै रवि लामिछाने र गृहमन्त्रीको चाहिँ यति धेरै खण्डन गर्दैन, यति धेरै गर्दैन भन्ने कुरा मैले भनेको कुरा सबै कुरा प्रमाणित भयो क्या। माथि प्रमाण हेर्नुहोस्, त्यस पछाडि अनि कुरा गर्नु है तपाईँहरू ल सबैजनाले।
तेरीमा कुकुर किशोर श्रेष्ठ, तेरो कसम मलाई तेरो पापको घडा त भरिएको छ कि, तेरो पापको घडा त भरिएर फुट्न तयार छ। अब पर्खिँदै गर, कसम मलाई पर्खिँदै गर, 2-4 दिन पर्खिँदै गर, तेरो काण्ड कसरी बाहिर आउँदो रहेछ, तँ कसरी जेलमा पुग्छस् भन्ने कुरा हामीलाई थाहा छ। तँ के भन्दैछस् अरे, त्यहाँ आएर बाहिर आएर राखेर गए, केही पनि थाहा छैन, कसले ल्याएर राख्यो के राख्यो केही थाहा छैन। अनि क्यामेरामा प्रष्ट देखिरहेको छ त, केटी थपक्कन जानु, ठ्याक्क केटी पनि गेटमा पुग्नु, तेरो भित्रबाट मान्छे पनि बाहिर आएर थपक्कन सामान एक्सेप्ट गर्नु भएन, त्यो केटीले बाहिर ट्याक्सी राखेको छ। अनि उसले ठ्याक्कै म यो टाइममा मुनि झर्छु, एक्ज्याक्टली राइट टाइममा आइपुग्नु भनेको म 10 बजेर 5 मिनटमा आइपुग्छु, 10 बजेर 5 मिनटमा मुनि मान्छे हुनुपर्छ भन्दाखेरि टाइम कसरी ठ्याक्कै मिलेको, ठ्याक्कै ऊ पनि ट्याक्सीबाट उत्रेर ट्याक्क सामान गेटमा पुगिसक्दा त्यो भित्रबाट मान्छेले आएर सामान एक्सेप्ट गरिरहेछ त। यसलाई के भन्छस्, यसलाई के भन्छस् त? अनि तैँले कसरी झुट बोलेर बसेको बाहिर सामान राखेर छोडेर गयो भनेर? तँलाई थाहा छ कि छैन ढाँटेको कुरा काट्न मिल्दैन भनेर? तँ झुट कसरी बोल्दैछस्? अबोई ठ्याक्कै एकदम पर्फेक्ट समय छ है लु। त्यो केटी ठ्याक्क ट्याक्सीबाट उत्रिनु, उत्रेर थपक्कन त्यहाँनिर सामान दिनु, भित्रबाट ठ्याक्कै गेटमा मान्छे आउनु, उसले सामान दिनु अनि फर्किहाल्नु। यसलाई के भन्छस् त? यहाँ तिमीहरूको के को खेल रच्दैछ, तँ गर्दैछस् चाहिँ के? कसमलाई मैले भने नि, तैँले हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङको यसरी खेदो गरिरहेछस्, यो गुरुङको छोरालाई तेरो ब्यान्ड बजाएन छ भने त म कान काटेर भुइँमा राखिदिन्छु। त पर्खिँदै गर 2-4 दिन। तेरीमा चुत्या त गर्दैछस् चाहिँ के त्यहाँनिर? राम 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 राखेर छोडेर गयो अरे भने सामान लिइराखेको छ त सही समयमा, तैँले छोडेर गयो भनेर भन्दा हुन्छ? अनि त्यहाँ बोकेर कुद्दैछस् अहिले होइन? बोकेर कुद्दै होइन तेरा, अब चाहिँ मजाले जेलमा कुद्ने चाहिँ दिन तेरा आउँदैछ ल, पक्तै गर है त कुकुर। तैँले कसरी झुट बोल्दैछस्, क्यामेराले कसरी सच बोल्दैछ भनेर त्यहाँनिर देखिरहेको छ, बुझिस् नि? धेरैमा हत्यारा।
अहिले आएर चाहिँ बचाउमा बोलेछ हैन, यो पत्रकारको डाँका हैन, एक नम्बरको ठग, 12 भाइको एक भाइ। अहिले चाहिँ बचाउमा आएर बोल्न थालेछ हैन, आफ्नो अडियो बाहिरिएपछि चाहिँ बल्ल आफ्नो बचाउमा आएर बोल्न थालेछ। अनि जनताहरू त्यति लाटा छैनन् त्यो अडियोमा चाहिँ सरासर त्यो मान्छेको कुरालाई सहमति जनाएका छौ। ओके भन्नु, यास भन्नु, त्यो भनेको त्यो मान्छेसँग सहमति जनाएको हो के, सहमति जनाएको। तिमीहरू 12 भाइले तिमीहरू के के काण्ड मचाउँछौ जनताले बुझेका छैन, सबै प्रष्ट भइसक्यो। तिमीहरू चाहिँ कसैलाई फसाउनु छ भने तिमीहरूले सबुत छोड्दैनौ के, सबुत छोड्दैनौ। यति कुरा त जनताले बुझिसकेछन्।